Hello guys, good morning. तपाईँहरूलाई स्वागत छ नयाँ भ्लगमा। र अहिले चाहिँ मैले स्पेसल भ्लग लिएर आइसकेको छु। विशेष गरेर केही कामको कारणले म चाहिँ बुसान साइड आइसकेको थिएँ कम्पनीको काममा। अनि आजको दिन चाहिँ हाम्रो रेस्ट डे भएर यहाँ 안녕하세요 राकुमारी।
नमस्ते।
नदु न नमस्ते। नमस्ते। 친구들이 उहाँ एकजना चाहिँ थाइल्यान्ड, एकजना चाहिँ लाओसको हो, दुईजना चाहिँ। सो अब अहिले चाहिँ हामी अहिले चाहिँ खिमेमा स्टे गरिरहेको छौँ होटलमा। मेबी 15 डेज जतिको काम होला। सो त्यही क्रममा आज छुट्टीको बेला छुट्टीलाई सदुपयोग गर्न हामी चाहिँ हेउन्डे बिचतिर टक्क घुम्दै के छ त बुसानको, त्यस्तो बुसान घुम्नेछौँ दुईजना केटाहरूलाई लगेर। केटाहरू अब मेरै भरोसामा हिँडिरहेको छ, कसरी कहाँसम्म पुऱ्याउनु पर्ने हो मलाई पनि त्यति याद छैन, म फर्स्ट टाइम हो। सो साथीहरू हेर्नु होला के के गरिन्छ आज। ल साथीहरू, हामी चाहिँ बस चढेर लागिसक्यौँ। अब अहिले चाहिँ हामी खिमेदेखि हिँडिसक्यौँ। गर्मी अति धेरै छ, म चाहिँ यसो साथीहरू त्यही हो। हेर्छु कस्तो हुने, रमाइलो हुन्छ होला भन्ने आशा गरिरहेको छु। त्यही त हो नि। ल साथीहरू, हामी ट्रेन स्टेसनमा आइसकेका छौँ। जेब्रा क्रस कहाँ छ? ए त्यहाँ पर रहेछ। है छिटो ल छु, मैले त देखिनँ, त्यहाँ पर रहेछ यार बस स्टेसनको छेउमा हो, काटिएछ। त्यहाँदेखि त्यहाँ माथि हो, जानुपर्ने हुन्छ हौ। कलिवा केटाहरू अब धेरै थाहा हुँदैन, खासै घुम्दैन, म पनि घुम्दिनँ, त्यही हो। अब अन्दाजको भरमा भन्दा पनि इन्टरनेट भगवान्को साथमा छौँ। कस्तो हुने हो यात्रा हेरौँ है त। ल साथीहरू, अहिले चाहिँ म यो कुन चाहिँ स्टेसन हो, यहाँ स्टेसनमा आइसकेको छु। पुरा बुसानको यस्तो छ। यो चाहिँ स्टेसन रहेछ, सानो सानै रहेछ। अन्त हेर्नुहोस् न, गर्मी यस्तो छ, 32 डिग्री होला। सो अब भित्र गएर हामी चाहिँ जानुपर्ने हुन्छ। सो साथीहरू, अहिले चाहिँ हामी अलरेडी डल्ले ट्रेन चढेर हिँडिसकेको छौँ है। तिनवटा डिब्बा भएको, त्यो अगाडिको पाहाड देख्दै हुनुहुन्छ, कस्तो राम्रो देखिरहेको छ हो, राम्रो आएको छैन होला, किनकि यो सिसै अलिक धमिलो छ, त्यही भएर कस्तो दामी देखिरहेको छ यार हाम्रो। सो साथीहरू, हामी चाहिँ अब हेउन्डे बिचतिर जाँदैछौँ। यो चाहिँ बुसान सिटी कडा रहेछ यार, लास्टै गर्मी छ, एकदम धेरै गर्मी छ है। ल है साथीहरू, यस्तो छ यहाँदेखि देखिने चाहिँ कस्तो दामी देखिन्छ डल्ले ट्रेनदेखि। हाम्रो सिटी हेर्नु त एकछिन चाहिँ यार के आयो मधुरो आयो त। कस्तो दामी देखिन्छ यहाँदेखि चाहिँ हो साथीहरू। पर पर यहाँ एग्रीको पनि ठिकै रहेछ बुसान साइडमा। सो त्यस्तै छ। अनि यताको अब के भन्नु, यता त हो यस्तो देखिरहेको छ हो, यस्तो राम्रो देखिरहेको छ। अनि त्यही मजा भइरहेछ, ट्राभल गर्नु पनि एकदम मजा। त्यही हो, बुसान पनि एकदम डाँडा काँडै रहेछ माथि जस्तै। मैले सोचेको थिइनँ अब समुद्रको नजिक भनेपछि त, समुद्र भएको जग्गा भनेपछि त पुरा अब सबै मैदानै मैदान होला भनेको, तर एकदम डाँडै डाँडा रहेछ यार कोरिया त जता पनि। साथीहरू, त्यो सानो एयरपोर्ट पनि रहेछ यहाँ, बुसान एयरपोर्ट आइसक्यो। त्यो बुसानको एयरपोर्ट रहेछ है, हल्का देखाइदिउँ नि त के छ बुसानको एयरपोर्टमा। अब दामी रहेछ पुरा। सानो सानो, अब सानो त होइन होला, इन्टरनेसनलै होला। त्यहाँदेखि हेर्दा त्यस्तो देखिरहेको छ। सो साथीहरू, त्यस्तै छ बुसान एयरपोर्टमा बस्नु त। ल साथीहरू, हामी चाहिँ फाइनली अहिले ससाङयकमा झरिसकेको छौँ।
बुसानको। सो अब यहाँबाट चाहिँ हामी 3 नम्बर लाइनको ट्रेन चढेर जानुपर्ने हुन्छ। 3 नम्बर लाइनको ट्रेन चढेर चाहिँ हेउन्डे डाइरेक्ट जाँदो रहेछ त्यहाँदेखि चाहिँ हेउन्डे बिच। त्यही हो साथीहरू, एकछिन यहाँ चेन्ज गर्ने कता छ? 3 नम्बर लाइन त पल्लोपट्टि हो कि क्या थाहा न, कतापट्टि पर्छ हौ त्यो देखि होइन। ल साथीहरू, हामी चाहिँ फाइनल्ली हेउन्डे आइसकेको छौँ, हेउन्डे बिच। सो अब यहाँ एक्जिट भएर, ट्रेन एक्जिट भएर चाहिँ हामी बाटो एक्जिट भएर चाहिँ हामी जाँदैछौँ। मेरो यहाँ केटाहरू पुरा खुसी छ, ढङ्ग छ। सो म पनि खुसी छु। यो it is my first time, यो चाहिँ मेरो पहिलोचोटि। So I'm so excited. रमाइलो होइन, सो पौडी खेल्न आउँदैन हो, त्यही हो साथीहरू। यहाँ अब टाकटुक कार्ड छिको गरेर जानुपर्छ। सो साथीहरू, यस्तो गर्मी छ। अहिले चाहिँ हामी यहाँ अब खाना खाने ठाउँ हेर्दैछौँ, अनि खाना खाएर चाहिँ जानुपर्ने हुन्छ चट्ट पारेर। अनि मलाई एउटा टी सर्ट चाहियो लङबाट, ज्याकेट खोल्नुपर्ने हुन्छ, ओभर गर्मी छ, त्यही भएर त्यहाँ खाना खानु जाउँ भनेको केटाहरू भन्छ आएर थाहै। ल साथीहरू, हामी चाहिँ फाइनल्ली यहाँ हेउन्डे बिचमा आइसकेका छौँ। यहाँ केटाहरू एकदम गर्मी रहेछ, तल्लोपट्टि यहीँ नजिकै हो। सो यहाँ चाहिँ त्यस्तो अब भने जस्तो चिज चाहिँ पाइनँ, मैले चाहिँ एउटा चिज किन्नु लगाएको थिएँ। सो त्यही हो, यस्तो छ। Let's go guys. हो हजुर। ल साथीहरू, ठुल्ठुलो स्क्रिनमा के चल्दैछ यस्तो छ। साथी फोटो खिच्ने जग्गा हो के भयो? सो त्यही हो, रमाइलो हुँदो रहेछ यहाँ। अब जानुपर्छ त्यो त। ल फाइनली साथीहरू आइसकेको छ हामी चाहिँ। सो त्यही हो। जो 50 केटाहरू छ हो। कस्तो गर्मी छ, तर मैले ज्याकेट लगाइरहेको छु हातको सेफ्टीको लागि। यहाँतिरको अब यस्तो रहेछ, यहाँनिर देखिने चाहिँ पुरा गर्मी छ। सो अब जेब्रा क्रस गरेर जानुपर्ने हुन्छ। केटा हो साथीहरू, यहाँ सिस्टम हेर्नु है, सिस्टम चाहिँ कस्तो छ नि, शीतल ताप्दै यहाँ जेब्रा क्रसिङमा शीतल ताप्दै
누구랑?
पुरा मान्छेहरू।
누구랑?
म
저기 사람 어느 나라?
African.
African?
ए अफ्रिकन। हो, त्यस्तै छ ल साथीहरू। So finally dream come true है, मेरो यहाँ आउने सपना थियो, त्यो चाहिँ पुरा भइसकेको छ। हेरौँ कस्तो छ तलतिर गएर। त्यही हो। ल साथीहरू, फर the first time म आइसकेको छु हेउन्डे बिचमा। गर्मी छल्नको लागि त भन्नु मिल्दैन हो, त्यही हो, हेर्नको लागि मान्छेहरू पुरा चापको चाप, खतरा रहेछ, एकदम ठुलो। सो त्यही हो, रमाइलो भइरहेछ पुरा। यहाँ क्याम्पिङ गरेर बसिराख्नु भएको रहेछ, मान्छेहरू बस्दो रहेछ। हाम्रो त छैन क्याम्पिङ स्याम्पिङ। ऊ बालुवा रहेछ अरे मुनि त, जाने हो कि होइन यार तल। पुरा यस्तो छ यार यहाँतिर दृश्य चाहिँ बाबाल। ल साथीहरू, यहाँ चाहिँ पुरा स्विमिङ गर्ने मान्छेहरू एकदम धेरै, गर्मी छल्न आएकोहरू मान्छेहरू धेरै हुनुहुँदो रहेछ हो स्विमिङ गर्नेहरू चाहिँ। त्यही हो, रमाइलो गर्ने गरिरहेछ। हामी चाहिँ अब स्विमिङ पनि नआउने, त्यही भएर स्विमिङ गराइ भयो। त्यस्तो छ साथीहरू, एकदम धेरै क्या, पर परसम्म देख्ने दृश्यहरू तपाईँहरूले देख्दै हुनुहुन्छ। अम्बो खतरा रहेछ यार। ल साथीहरू, हामी चाहिँ फाइनल्ली अब समुद्र बिचबाट पनि फर्किसकेको छौँ। अब यो पछि आउँला, अहिले चाहिँ त्यस्तो मजा भएन। अब स्विमिङ गर्ने तालको, बोटिङ गर्ने तालको आउनुपर्छ कुनै टाइममा। यो चाहिँ त्यस्तो भयो, नेक्स्ट इयरको समरमा चाहिँ यसरी आउनुपर्छ। अहिले चाहिँ कामले गर्दा हतार हतार पनि छ। यस्तो छ यहाँको है, त्यो भ्यू चाहिँ खतरा छ भ्यू। टक्क जाने अब रुममा गएर रेस्ट पनि गर्नुपर्ने हुन्छ, भोलि काम छ हेभी। सो त्यही हो साथीहरू, त्यसो यस्तो छ गर्मी झनै कुटा खाएँ एउटाले यहाँ अहिले सिक्युरिटीहरूमाथि बियर खनाइदिएछ हो, गाह्रो छ। त्यो हो साथीहरू, यहाँबाट ओलिप्यङमा छिर्नुपर्ने छ। मेरो सनस्क्रिन चाहिँ सक्यो जस्तो लागिरहेको छ। त्यही हो, एकदम रमाइलो भएको थियो आज घुम्न, तर अति धेरै गर्मी छ बाहिर, 33-34 डिग्री छ। र पनि मैले ज्याकेट लगाइरहेको छु, किन भन्दाखेरि सेफ्टी फर्स्ट। अब घामको किरणहरूले हातहरू डढ्ने मात्र नभएर एलर्जी पनि आउने सम्भावना हुन्छ, त्यही भएर गर्मी भए पनि लगाइदियो, भित्र चाहिँ शीतल छ, बाहिर चाहिँ हल्का गर्मी छ। अहिले चाहिँ हामी खरसाङमा आएर फेरि ट्रेन चेन्ज गर्दैछौँ। ल साथीहरू, यो चाहिँ कोरियाको बास्किन एन्ड रोबिन्स। म चाहिँ यहाँ के अरे आइसक्रिम खाँदै गर्मीले एकदम धेरै गर्मी छ। हाम्रो बल्ल बल्ल आइपुग्यो रुमको छेउमा। अब आइसक्रिम खाएर चाहिँ जानुपर्छ घरतिर। लास्टै गर्मी क्या साथीहरू। अनि यहाँको यस्तो छ। सो अनि अर्को कुरा चाहिँ के भने यो भ्लग चाहिँ म अब यहीँ इन्ड गर्छु, अनि अर्को भ्लगमा भेटौँला। यो यस्तै रह्यो बुसान बसाइ चाहिँ। बुसानको आज पनि अलिक अरू भिडियो पनि आउन सक्छ अर्को आइतबारतिर छुट्टी भयो भने। त्यही हो, आज खासै राम्रो भ्लग गर्नु पाइएन, अब त्यस्तै हो। अब अलिकति केटाहरू अलिक त्यो टाइप्सको केटाहरू थिएन, अलिकति आफ्नो देशको थिएन, अरू केटाहरू भएपछि अलिक राम्रो खालको भ्लग आउन सकेन, किनकि अत्तालिने, भाषा पनि नहुने, फोटो खिच भन्दा पनि अब नबुझ्ने खालको केटाहरूसँग हिँडेको थिएँ आज हो। सो अलिकति मलाई गाह्रो भयो भिडियो बनाउन पनि, नत्र अब अलिक धेरै आउँथ्यो कि। र अर्को कुरा चाहिँ अलिकति गर्मीले पनि गाह्रो बनायो, त्यही भएर राम्रो भ्लग आएन है आज। सो यो भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद तपाईँहरूलाई।